काठमाडौँमा वायुको गुणस्तरमा सुधार आउन सकेको छैन। हिजोदेखि निकै खराब स्थितिमा पुगेको वायु प्रदूषण आज पनि निकै अस्वस्थको तहको नजिक रहेको छ। काठमाडौँ अहिले दिउँसो विश्वकै प्रदूषित सहरको 1 नम्बरमा पुगेको छ। प्रदूषित सहरको सूचीमा दोस्रो नम्बरमा बङ्गलादेशको ढाका, तेस्रोमा भारतको कोलकाता, चौथो स्थानमा भियतनामको हनोई तथा पाँचौंमा भारतकै दिल्ली रहेका छन्। प्रदूषण बढेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सचेत रहन र बाहिर निस्किँदा मास्क लगाएर मात्रै निस्किन आग्रह गरेको छ। यसैगरी प्रहरी प्रधान कार्यालयले 6 बुँदे सार्वजनिक सूचना जारी गर्दै आवश्यक सावधानी अपनाउन आग्रह गरेको छ। आफ्नो स्वास्थ्य सुरक्षामा विशेष ध्यान दिन र सतर्कता अपनाउन, अत्यावश्यक काम नपरी बाहिर ननिस्कन, घर बाहिर ननिस्कन, आफ्नो वरपर आगो लगाएर फोहोर नजलाउन आग्रह अनुरोध गरेको छ। रियल टाइममा मापन गर्ने स्विजरल्यान्डको आइक्यू एयरका अनुसार आज दिउँसो काठमाडौँको वायु गुणस्तर इन्डेक्स AQI 166 थियो। 200 पुगे निकै अस्वस्थकर मानिन्छ। 150 नाग्नु भनेकै स्वास्थ्यका लागि हानिकारक मानिन्छ। नेपाल सरकारबाट स्वीकृत वायु गुणस्तर सूचकाङ्क अनुसार 50 सम्म हुँदा राम्रो, 51देखि 100 हुँदा मध्यम, 101देखि 150 हुँदा संवेदनशील समूहका लागि अस्वस्थ, 151देखि 200 अस्वस्थ, 201देखि 300 निकै अस्वस्थ मानिन्छ। यसरी काठमाडौँमा प्रदूषण किन बढिरहेको छ त? अपनाउन सक्ने सावधानीका उपाय, सरकार र नागरिक समुदायको भूमिका लगायतका विषयमा कुरा गर्न हामीसँग प्रत्यक्ष जोडिनु भएको छ वातावरण तथा जलवायु विज्ञ डाक्टर धर्म उप्रेती र वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदी। यहाँहरू दुवैजनालाई कान्तिपुर समाचारमा स्वागत छ।
हुन्छ, नमस्ते।
हस्, धन्यवाद।
मैले धर्म सरबाट प्रश्न सुरु गर्न चाहे। काठमाडौँ अहिले सर विश्वकै सबैभन्दा बढी प्रदूषित सहरमध्ये एक बनेको छ, पहिलो नम्बरमा छ। यस्तो चाहिँ किन भइरहेको छ?
अब यसका दुई तिनवटा पाटा छन् अहिले र प्रत्येक वर्ष चाहिँ यति बेला यो प्री मनसुनको समयमा काठमाडौँ एकदमै विश्वकै प्रदूषित सहरमा गनिनमा एउटा हाम्रो भूगोलको, दोस्रो चाहिँ यो जलवायुजन्य अर्थात् मौसमजन्य भनेर भन्दा हुन्छ। काठमाडौँको भूगोल कचौरा आकारको छ। यहाँ चाहिँ बाहिरबाट पोल्युसन र पोल्युसनका पार्टिकलहरू आउन सक्छन् र त्यसलाई चाहिँ बाहिर निस्किनुको लागि चाहिँ कि त पानी पर्नुपर्छ कि त हावा लाग्नुपर्छ। यो दुइटै कुरा अहिले नभएको अवस्था छ। अर्थात् पानी पनि परेको छैन र हावाको गति पनि चाहिँ नर्मल अवस्थाकै उसमा छ। यसले चाहिँ यो वायुलाई चाहिँ धकेल्ने खालको छैन। अर्थात् पश्चिम वायु जसरी सक्रिय हुनुपर्ने हो प्रिमनसुनको अवस्थामा, त्यो सक्रिय नभएको अवस्था छ। अब यो भइसकेपछि यति मात्रै हो त भनेर चाहिँ यो होइन। अब अर्को के छ यसको प्यारामिटर भनेपछि अहिले मैले यो नक्सा तपाईँसँग कुरा गर्दै गर्दाखेरि दिल्ली, भारतको दिल्लीदेखि हरियाणा हुँदै चाहिँ यो उत्तर प्रदेश र बिहारबाट चाहिँ यो सबै सहरमा दिल्लीदेखि उत्तर प्रदेश बिहारसम्म चाहिँ एयर क्वालिटी इन्डेक्स चाहिँ लगभग लगभग काहीँ 300मा, काहीँ 350मा, काहीँ 400मा, काहीँ चाहिँ अब 200को हाराहारीमा छ। भनेपछि यो होल लेयर नै चाहिँ प्रदूषण भएको हुनाले चाहिँ यसको इम्प्याक्ट चाहिँ नेपालको तराईदेखि जस्तो आज सुदूरपश्चिममा सबैभन्दा बढी प्रदूषित सहर जस्तो भएको छ।
धनगढी।
कैलाली, कञ्चनपुर जिल्लाहरूमा हेर्ने हो या नेपालगञ्जको बाँके बर्दिया हेर्ने हो भनेपछि त्यो होल तराई बेल्टमा चाहिँ यसको प्रभाव बढी छ भनेपछि पूर्वमा हेर्ने हो भनेपछि इलाम र कोशी प्रदेशमा पनि पोल्युसन एकदमै बढी छ। काठमाडौँमा आज हेर्ने हो भने अरू यो धुम्म भएको छ, बादल लागेको छ, बादलको मात्रा चाहिँ लगभग लगभग 80% 90%को हाराहारीमा बादल भएको हुनाले पनि यो चाहिँ धुम्म देखिएको हो। तर प्रदूषणको कणको हिसाबले हेर्ने हो, प्रदूषणको पार्टिकल PM2.5 को मात्राको हिसाबले या एयर क्वालिटी इन्डेक्सको प्यारामिटरको हिसाबले हेर्ने हो भनेपछि अन्य दिनको भन्दा आज चाहिँ अलिकता बेटर, किन भन्दाखेरि पश्चिम वायु बिस्तारै सक्रिय भएको अवस्था हो। तर हाम्रो भेहिकलहरू जति पनि चाहिँ सवारी साधनहरू चल्छन् सबै चाहिँ हाम्रो स्वच्छ ऊर्जामा आधारित छैनन् र जसले धुवाँ निकाल्छ। धुवाँ निकाल्दै गर्दाखेरि कार्बन मोनोअक्साइडको मात्रा चाहिँ वायुमण्डलमा एकदमै बढेको अवस्था छ। कार्बन मोनोअक्साइड मात्रै नभएर यसमा सल्फर डाइअक्साइडको मात्रा पनि छ, एरोसोल सोइलको पार्टिकल PM10 भन्छ, PM10को मात्रा पनि धेरै छ, PM2.5को मात्रा पनि बढी छ। भनेपछि यसले चाहिँ एग्रिगेट गरेर चाहिँ टोटल एयर क्वालिटी इन्डेक्स चाहिँ काठमाडौँ वरिपरि चाहिँ 200को हाराहारीमा र अन्य ठाउँमा चाहिँ लगभग 300 र 200.5 को हाराहारीमा भएको हुनाले चाहिँ एकदमै प्रदूषित भएको अवस्था चाहिँ हो।
हुन्छ, मैले ज्ञानेन्द्र सुवेदी सरलाई पनि प्रश्न गर्न चाहे। अहिले काठमाडौँ विश्वकै प्रदूषित सहर भइरहँदा र नेपालका मुख्य सहरहरू एकदमै प्रदूषणमा रुमलिरहँदा एकदमै धुम्म भएको अवस्था छ र प्रदूषण उच्च तहमा पुगेको अवस्था छ, स्वास्थ्यकै लागि पनि एकदमै अस्वस्थकर अवस्थामा छ। सरकारले सावधानी अपनाउनु भन्न बाहेक अरू के के गरिरहेको छ सर?
धन्यवाद यहाँलाई। अब मैले अघि डाक्टर साहबले के भन्नुभयो मैले मेरोमा अलिक सुनिएन, मैले सुन्न पाइनँ, त्यसरी मैले डाक्टर साहबले भन्नुभएको विषयमा मलाई जानकारी भएन। तथापि वातावरण विभाग सर्वप्रथम त यो वातावरण सम्बन्धीको काम गर्ने हाम्रो संविधान प्रदत्त अधिकार चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबै तिनै तहको सरकारलाई यो काम गर्ने अधिकार चाहिँ प्रत्यायोजन गरिरहेको अवस्था हो, पहिलो कुरा। अनि वातावरण विभागले विभिन्न प्रकारको प्रदूषण नियन्त्रणका विभिन्न पोलिसीहरू बनाउने र त्यसमा अनुगमन गर्ने हाम्रो नेपाल सरकारको वातावरण विभागलाई दिइएको जिम्मेवारी मध्येको प्रमुख काम हो। यसैमा हामीले अरू अन्य प्रकारका पोल्युसन जस्तो वायुको प्रदूषण अहिले चर्चाको विषय छ, किन भन्दा वायु प्रदूषण बढेको छ र अरू प्रकारको प्रदूषण, माटोको प्रदूषण, पानीको प्रदूषण लगायत अरू प्रदूषणहरू पनि यसमा पर्छन्। मैले यति भनिसकेपछि वायु प्रदूषण रोकथाम गर्न नेपाल सरकारको वातावरण विभागले के गरिरहेछ भन्ने कुरा भन्न चाहन्छु। प्रदेश सरकार र स्थानीय सरकारहरूले पनि आफ्नो आफ्नो क्रियाकलाप बनाएर वायु प्रदूषण र लगायत वातावरण संरक्षणमा विभिन्न कामहरू उहाँहरूले गर्नुभएको छ। यो विषय मैले अहिले भन्नुभन्दा चाहिँ वातावरण विभागले के गरिरहेछ भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो र चासोको विषय पनि हो पब्लिकको, आम जनसमुदायको विषय हिसाबले। वातावरण विभागले खास गरी प्रदूषण न्यूनीकरणको लागि विभिन्न प्रकारको आयोजनाहरूबाट हुने पोल्युसनको चाहिँ अनुगमन गर्छ र गरिरहेको छ। हाम्रो यो नियमित सेड्युलमै हामीले गर्छौँ र वार्षिक टार्गेटका साथ हामीले गर्छौँ। त्यसै गरी विभिन्न प्रकारको जस्तो पोल्युसनका स्रोतहरू के के हुन् तिनलाई हामीले पहिचान गरेका छौँ र ती पोल्युसनका स्रोतहरूमा नै हामीले अनुगमन गरेर सम्बन्धित निकायलाई विभिन्न निर्देशनहरू र सचेत गराउने काम वातावरण विभागले गर्छ। जस्तो कि प्रदूषण बढी गराउने निकायहरू अथवा सेक्टरहरू के हुन् भन्ने विषय नै पहिलो कुरा, ठुलो कुरा हो। यसमा खास गरी उद्योग क्षेत्रको प्रदूषण अनि यातायात क्षेत्रको प्रदूषण, सवारी साधनलाई हामीले यातायात क्षेत्र भन्छौँ र जति पनि फोसिल फ्युल भन्छौँ हामीले, जीवाश्म इन्धनहरू, ती पनि बर्निङ हुँदाखेरि चाहिँ हाम्रो कुकिङ सिस्टमदेखि लिएर हिटिङ सिस्टममा हाम्रो पल्युसन गराइरहेको अवस्था हुन्छ। त्यसका अतिरिक्त फरेस्ट फायर र विभिन्न प्रकारको फोहोर जलाउने प्रवृत्ति, यतातत्र बाटोमा आगोहरू बाल्ने प्रवृत्तिले पनि फोहोरहरू बढ्छ र यसका अतिरिक्त फरेस्ट फायर एउटा ठुलो प्रदूषणको स्रोत हो। अहिले तथापि अहिले फरेस्ट फायर त्यति धेरै वन जङ्गलमा लागेको डढेलो चाहिँ त्यति धेरै ठाउँमा छैन। एकाध ठाउँमा चाहिँ यो विगतको 8-10 दिनदेखि चाहिँ केही ठाउँमा चाहिँ भएको अवस्था छ, त्यसको पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ। र यसका अतिरिक्त अन्य प्रकारको जुनसुकै पनि ऊर्जा, क्लिन, हामीले स्वच्छ ऊर्जा बाहेकका अरू प्रकारका सबै प्रकारको ऊर्जा बाल्दाखेरि चाहिँ प्रदूषण हुन्छ र विकास निर्माणका क्रियाकलापमा इन्धनको प्रयोग हुन्छ र साथसाथै धुलो धुवाँसँग चाहिँ सम्बन्धित जति पनि एक्टिभिटिजहरू विकास निर्माणका गतिविधिहरू हुन्छन् त्यसबाट पनि प्रदूषण हुन्छ। अनि यति चाहिँ त भए हाम्रा आन्तरिक स्रोत प्रदूषणका। र केही कुरा चाहिँ यो वायु प्रदूषण चाहिँ क्रस बाउन्ड्री इस्यु पनि हुन्छ, यो यहाँहरूलाई थाहै छ। अन्तर्देशीय विभिन्न यो ब्रह्माण्डमै एउटै वायु एउटै सिस्टम घुमिरहने, यताको वायु अन्यत्र जाने, अन्यत्रको वायु यता आउने हुन्छ। र नेपालको भूबनोट चाहिँ विशेष गरी यस्तो बनोटमा छ कि अब दक्षिणतिर समथर छ र हाम्रो उत्तरतिर पहाडहरू भएको भूबनोट स्पेसल किसिमको छ। र यहाँ आइसकेपछि वायुको चाहिँ प्रदूषणहरू खास गरी अहिलेका पछिल्ला दिनहरूमा पश्चिमबाट र दक्षिणबाट चाहिँ प्रदूषित वायुहरू नेपालभित्र भित्रिएको पनि हामीले हाम्रो सिस्टमबाट, हाम्रो मोनिटरिङ स्टेसनहरूबाट त्यस्तो पनि देखिएको छ। र यी सबै कारणहरू चाहिँ वायु प्रदूषणका कारण हुन्। र पछिल्लो समयमा मानवीय क्रियाकलापका अतिरिक्त मौसमी कारणहरू पनि वायु प्रदूषण बढ्नुमा चाहिँ बढेका छन्, यहाँहरूलाई सबैलाई थाहा छ। विगत 4-5 वर्षदेखि नै हिउँदे वर्षाको प्याटर्न चाहिँ कम्प्लिटली चाहिँ रोकिएको छ। यो जलवायु परिवर्तनको असर नै हो यसको प्रमुख कारण चाहिँ। हिउँदे वर्षा भनेको चाहिँ हामीले मनसुनी वर्षा सकिएको दिनदेखि अहिलेसम्म आजसम्म झन्डै झन्डै 5 महिनाको अवधिमा कुनै पनि प्रकारको वर्षा काठमाडौँ उपत्यकाले अनुभूत गर्ने दुई चार थोपा बाहेक अनुभूत गर्न पाएको छैन। त्यस्तै वायु अलिकति टेम्परेचरको चिसो भएको कारणले पनि यो वायु प्रदूषण चाहिँ धेरै माथिसम्म फैलिन नपाएको, अलि टाढा टाढा प्रदूषण पुग्न नपाएको अवस्था पनि हो, यो कारण पनि छ। र अर्को यो हावा पनि अहिले चलिरहेको अवस्था छैन। हावा चल्दाखेरि पनि प्रदूषण अलि परसम्म फैलिने र त्यसले गर्दा चाहिँ सतहको नजिकको प्रदूषण चाहिँ अलि पातलो हुन जाँदाखेरि प्रदूषण अलिकति घट्न सक्थ्यो। तर मानवीय क्रियाकलापमा हामीले जति पनि प्रदूषणका अघि मैले भनेका स्रोतहरू छन्, ऊर्जाको दहनदेखि लिएर जलनदेखि लिएर यातायातका सवारी साधनको मितव्ययी प्रयोग र वाञ्छित सीमाभित्र प्रदूषण गराउने गरी चाहिँ सवारी मेन्टेनेन्स, यी सबै कुरामा हामीले अनुगमन गरिरहेका हुन्छौँ र यो डेली रुटिनमा यो भइरहेको पनि छ। र हामीले सम्बन्धित निकायलाई
ज्ञानराज सर, हजुर हजुर हजुर
जति पनि प्रदूषणका कारक सेक्टरल कुराहरू छन्, जस्तो यातायात क्षेत्र, उद्योग क्षेत्र, यसै गरी चाहिँ घरायसी इन्धनका फोसिल फ्युलका चाहिँ तत्त्वहरू, फरेस्ट फायरका सबै कुरामा हामीले समयमै सबैसँग सरोकारवालासँग बैठक बस्ने, छलफल गर्ने र पोल्युसनलाई सीमाभित्र राख्नको लागि चाहिँ हामीले उहाँहरूको सहयोगको लागि चाहिँ सबै सेक्टरै जिम्मेवार हुने भएको हुनाले चाहिँ यसमा चाहिँ छ। र हामीले गर्ने चाहिँ अनुगमन र उहाँहरूसँग समन्वय हो। हामीले निर्देशन पठाउँछौँ र निर्देशन कार्यान्वयन गर्ने दायित्व उहाँहरूको हुन्छ। र हामीले विभागको अहिलेसम्म वातावरण संरक्षण ऐन र वातावरण नीति हाम्रा प्रमुख कानुन हुन्, यसमा चाहिँ हामीले काम गरेका छौँ। र वातावरण संरक्षण ऐन र नीतिमा चाहिँ दण्डनीय कानुन छैन। हामीले सचेत गराउने, सुझाव दिने, निर्देशन पठाउने र उहाँहरूले ती निर्देशनहरू पालना गर्ने अवस्थामा उहाँहरू सम्बन्धित सेक्टरहरू हुनुहुन्छ। यी कुराहरू हामीले नियमित रूपमा गरिरहेकै छौँ।
हजुर, हामी हरेक वर्ष सङ्कटको सामना गर्छौँ, प्रदूषण सङ्कट देख्छौँ पनि र नीतिहरू धेरै बनेको तपाईँले नीति निर्माणमा पनि काम गरिरहेको बताउनु भयो, तर स्थायी समाधान निस्किँदैन। तपाईँले सवारी साधनकै कुरा गर्दै हुनुहुन्थ्यो, मानव निर्मित जुन प्रदूषणका कारकहरूको पनि कुरा गर्नुभयो। प्रदूषण तर नियन्त्रणको लागि प्रभावकारी खासै देखिँदैन। एउटाले अर्कोलाई प्रदेश सरकारको, कसैले सरकारको, कसैले विभागको, कसैले केही भनेर पन्सिने काम मात्रै भएको छ। खासमा तपाईँहरूको कार्यक्षेत्र चाहिँ के के हुन्छ सर?
वातावरण विभागको कुरा गर्नुभएको कि सङ्घीय सरकारको भन्नुभयो?
हो, होइन, मैले वातावरण विभागकै कुरा गर्न खोजेँ।
वातावरण विभागको कुरा गर्दा मैले अघि भनि नै हालेँ, एउटा कुरा वातावरण संरक्षण सम्बन्धीका महत्त्वपूर्ण ऐन, नियम, नीतिहरू गर्ने, बनाउने, परिमार्जन गर्ने र त्यसमा समयानुकूल चाहिँ त्यसलाई रिफर्म गर्ने कुरा नै वातावरण विभागको पहिलो काम हो। र तत्तत् नीतिभित्र, कानुनभित्र र विभिन्न चाहिँ कानुनीमा लिगल प्रोभिजनहरूको सबैको परिधिभित्र रहेर वातावरण विभागले अनुगमन गर्ने, तत्तत् रूपमा चाहिँ आयोजनाहरूको अनुगमन, प्रदूषणको उद्योगहरूको प्रदूषण नियमनदेखि लिएर यातायातहरूका सवारी साधनहरूको प्रदूषण नियन्त्रण, पानी जङ्गल लगायतका चाहिँ प्रदूषणहरूको चाहिँ नियमन, पानीको जाँच, नदी ताल तलैया पोखरीहरूको चेक जाँच र त्यो अनुसार चाहिँ हामीले सुझाव निर्देशन पठाउने कुरा नै हाम्रो पहिलो काम हो। र यसैमा नै हाम्रो सबैभन्दा ठुलो स्रोत साधन भनौँ अब यो यसमा चाहिँ भएको हुन्छ। र वातावरण विभागले सबै सरोकारवाला अरू अन्य क्षेत्रलाई हामीले प्रदेश सरकार र स्थानीय सरकारलाई हाम्रो कानुन, सङ्घीय कानुनहरू पनि उहाँहरूलाई चाहिँ आकर्षित हुन्छन् र उहाँहरू आफै पनि फेरि कतिपय कुराहरू आफ्नो के अरे अधिकार क्षेत्रभित्र रहेर कानुन बनाउने र वातावरण सेक्टरमा चाहिँ प्रदूषण नियन्त्रणमा काम गर्ने कुरा उहाँहरूको पनि स्वायत्तताको विषय भयो। तथापि के सङ्घीय कानुनहरू उहाँहरूको लागि पनि बाध्यकारी नै हुन्छन् र हामीले त्यसैमा नै हामीले फोकस गरेका हुन्छौँ। प्रदूषण केबाट भएको छ र प्रदूषण न्यूनीकरण गर्न के गर्ने भन्ने विषयमा नै वातावरण विभागको सबैभन्दा ठुलो ध्यान, सबैभन्दा ठुलो जिम्मेवारी, स्रोत साधन र त्यसमा चाहिँ यो जिम्मेवारी रहेको हुनाले हामी त्यही क्षेत्रमै काम गरेका हुन्छौँ।
मैले धर्म सरलाई प्रश्न फेरि निरन्तरता दिन चाहे कुराकानीलाई। सुरुमै हामीले प्रदूषण किन भयो भन्ने कुरा गऱ्यौँ धर्म सर। अहिले चाहिँ देखिएको जुन तुवालो छ कारण, तुवालो चाहिँ मुख्य कारण हो कि काठमाडौँको खास के हो? तपाईँ विज्ञ पनि यो क्षेत्रमा, अहिले यो काठमाडौँ उपत्यकाको भौगोलिक संरचनाले प्रदूषण थुनेर यस्तो भयो कि अब यस्तो अवस्थामा यहाँ बस्न कतिको उपयुक्त हुन्छ, स्वास्थ्यको दृष्टिकोणले पनि कतिको खतराको अवस्थामा छ, सवारीको धुवा हो कि या वन ढेलो के हो खासमा, तपाईँ के कसरी हेर्नुहुन्छ यो अवस्थालाई?
मैले दुई तिनवटा तरिकाले चाहिँ यसलाई विश्लेषण गरिरहेको छु। मैले लगातारै केही दिनदेखि यसलाई वाच गर्दै, मोनिटरिङ गर्दै, साँझ बिहान दिउँसो तीन तरिकाले नै हेरिरहेको छौँ। र यो हेर्दाखेरि बिहानको समयमा हावा कम हुने, हावाको गति कम हुने, अघि सरले पनि भन्नुभयो, हावाको गति चाहिँ जस्तो काठमाडौँमा चाहिँ अब लगभग भनौँ न 1 किलोमिटर प्रति घन्टा, 1.6देखि 13 किलोमिटर प्रति घन्टा साँझसम्म पुग्दाखेरिको अवस्थामा साँझ त अलिकता गति बढ्ने हुनाले तपाईँको अहिलेको अवस्था हेर्ने हो भनेपछि अलिकता प्रदूषण घटेको जस्तो देखिन्छ दिउँसो चाहिँ, किन भन्दाखेरि तात्छ र तात्दाखेरि चाहिँ त्यो पार्टिकुलेट म्याटरहरू अलिकता राइज हुन्छ र माथि जान्छ र बिहानको समयमा र त्यो चिसो हुन्छ, चिसिन्छ रातिको समयमा र त्यो पृथ्वीको सतहको नजिक आउँछ र त्यति बेला चाहिँ हावाको गति पनि चाहिँ एकदमै कम, अर्थात् चाहिँ 1देखि 3 किलोमिटर प्रति घन्टाको अवस्था मात्रै हुन्छ। त्यसले चाहिँ यो पोल्युसनलाई धकेल्न सक्दैन। त्यो अवस्था चाहिँ अब यसको मेट्रोलोजिकल रिजन भनौँ न, एक खालको त्यो फिचर भनौँ यसलाई चाहिँ, अझ त्यो हिसाबले हेर्ने हो भनेपछि अब काठमाडौँमा दुई तिनवटा तरिका, एउटा चाहिँ ट्रान्सबाउन्ड्रीको, अघि सरले भने जस्तो बाह्य देशबाट, छिमेकी देशबाट पनि ट्रान्समिट हुने, यता आउने, किन भन्दाखेरि विश्वका 10वटा चाहिँ प्रदूषित सहरहरू भारतमा पर्छन् भनेपछि अहिले हामीले रियल टाइममा हेर्दाखेरि पनि भारतको दिल्लीदेखि यो उत्तर प्रदेश र बिहारमा चाहिँ एकदमै प्रदूषणको मात्रा उच्च रहेको अवस्था र अझ चाहिँ हेर्ने हो भने सिक्किममा समेत एकदमै उच्च रहेको हुनाले चाहिँ इलाममा र त्यो वरिपरि झापामा पनि एकदम उच्च भएको अवस्था छ भनेपछि अनि कैलाली कञ्चनपुरमा पनि उच्च छ र काठमाडौँमा चाहिँ 200को हाराहारीमा छ। काठमाडौँको यो 200 घट्या छैन। यो स्वास्थ्यको हिसाबले जहाँसम्म तपाईँले भन्नुभयो, अब एउटा मात्रै छैन, PM 2.5को मात्रा पनि एकदमै लगभग विश्व स्वास्थ्य सङ्गठनले तोकेको भन्दा बिहानको समयमा 10 गुणा बढी, दिउँसोको समयमा 8 गुणा 7 गुणा बढी भएको अवस्था चाहिँ सधैँ छ। यो लगभग 3-4 दिनदेखि छ र यो शुक्रबार साँझसम्म चाहिँ यस्तै रहन्छ। शुक्रबारदेखि बिस्तारै चाहिँ भोलिदेखि नै थोरै मौसममा परिवर्तन हुँदैछ, अर्थात् चाहिँ पश्चिमी वायु सक्रिय हुँदै गरेको अवस्था हुनाले चाहिँ भोलि पर्सिमा अलिकता पानी, ठुलो पानी पर्ने त होइन, केही चाहिँ ठुल्ठुलो थोपा, अलिकता हावाको गति पनि बढ्ने सङ्केत देखिएको हुनाले चाहिँ पूर्ण रूपमा अहिलेको अवस्थाबाट राहत पाउनुको लागि चाहिँ हामीले शनिबार पर्खिनुपर्ने अवस्था छ र त्योभन्दा अगाडिको अवस्थामा चाहिँ स्वास्थ्यको लागि जोखिमको अवस्था छ। 200 भन्दा 100 भन्दा अघि तपाईँले नै ब्याकग्राउन्डमा भन्दै हुनुहुन्थ्यो, हामीलाई चाहिँ स्वस्थ र विश्व स्वास्थ्य सङ्गठनको प्यारामिटरलाई हामीले आधार मान्ने हो भनेपछि 1देखि 50सम्म मात्रै सेफ हो र 50भन्दा माथि 100सम्म पुग्ने बित्तिकै पनि चाहिँ त्यो सर्टेन ग्रुपको लागि चाहिँ त्यो अनसेफै हुन्छ, अस्वस्थै हुन्छ। भनेपछि हामी 200मा छौँ। 200को हाराहारीमा हुँदै गर्दाखेरि र कतिपय ठाउँमा 200भन्दा माथि हुँदै गर्दाखेरि चाहिँ आँखा पोल्ने र PM 2.5को जुन कन्सन्ट्रेसन छ त्यो त सिधै हाम्रो फोक्सोमा जाने र त्यसले चाहिँ फेरि ब्लडसँग रियाक्सन गरेर चाहिँ शरीरमा चाहिँ लङ टर्म चाहिँ इम्प्याक्ट गराउने खालको स्वास्थ्यविदहरूको भनाइ र हाम्रो रिसर्चमा पनि त्यो देखिन्छ। भनेपछि PM 2.5को मात्रा र त्यसपछि कहाँबाट आउँछ भनेर अघि सरले पनि भन्दै गर्दाखेरि चाहिँ काठमाडौँमा हुने जति पनि प्रदूषण छ त्यो चाहिँ घरबाट निस्किने प्रदूषण वा चाहिँ के अरे हाम्रो वेस्ट बर्निङबाट निस्किने प्रदूषण वा चाहिँ उद्योगबाट निस्किने प्रदूषण वा चाहिँ केही इँटा भट्टाहरूबाट निस्किने प्रदूषण वा सडकबाट निस्किने धुलो धुवाँ र त्यसपछि त्यो सबै चाहिँ अकुमुलेट भएर चाहिँ बाहिर जाने अवस्था छैन। काठमाडौँको केसको कुरा गर्दैछु म। काठमाडौँमा चाहिँ बिहान नजिक आउँछ, दिउँसो अलि माथि जान्छ र लेयर बन्छ र यो जुन तपाईँले तुवालोको लेयर देख्नुहुन्छ र जुन भइराखेको छ त्यो त्यसैको कारण हो। त्यसले गर्दाखेरि चाहिँ स्वास्थ्यको दृष्टिकोणबाट आँखा एकदमै पोल्ने, अहिले तपाईँ मार्केटमा सर्च गर्नुहोस् या मार्केटको अरू चाहिँ मेडिकल व्यवसायलाई सोद्धा पनि हुन्छ, यो रिफ्रेस टियर आँखामा हाल्ने चाहिँ जुन आर्टिफिसियल आँसु भनौँ न, त्यो कति बिक्री भइरहेछ होला। मान्छेको चाहिँ आँखा पोलेर, मेरै अफिसमा कतिपय साथीहरू आँखा पोलेर अवस्थामा म हेर्नै सक्दैन कम्प्युटर भन्ने अवस्था छ भने त्यो सबैको अवस्था त्यो हामीले सर्वे गर्ने हो भनेपछि देखिया छ। भनेपछि स्वास्थ्यको लागि अस्वस्थ अवस्था र कतिपय कुरामा घातक अवस्था र सर्टेन ग्रुपको लागि चाहिँ महिला बालबालिकाको लागि र सुत्केरी महिलाको सन्दर्भमा, वृद्धहरूको सन्दर्भमा, मुटुका रोगीको सन्दर्भमा, फोक्सको रोगीको सन्दर्भमा यो एकदमै अस्वस्थ अवस्था हो र यो अस्वस्थ अवस्थाबाट चाहिँ अब जोगिनुको लागि हाम्रो सस्तो उपाय भनेको चाहिँ मास्कको प्रयोग हो। एकदम मास्कको प्रयोग गर्न सक्ने बाहेक हामीसँग नेपालीसँग अरू चाहिँ अवस्था छैन। सडकको धुलो धुवाँ हामी कम गर्नको लागि चाहिँ हामीले जति गर्नुपर्ने हो त्यो हामीले गर्न सकेको अवस्था चाहिँ जति भने पनि छैन। किन भन्दाखेरि धुलो निस्केकै छ र अनुगमनको सन्दर्भ हेर्ने हो भने पनि अब हामीले जति भने पनि त्यो अलिक कमजोरी र फितलै भएको अवस्था देखिन्छ। र आग लागि चाहिँ अहिले सुक्खा भएको हुनाले चाहिँ धेरै ठाउँमा आग लागि भएको र छिमेकीमै भन्ने पनि अब बिहारमा र उत्तर प्रदेशको यो क्षेत्रमा र हाम्रै तराईमा पनि कतिपय ठाउँमा चाहिँ यो अब कृषि उपजको जुन खेर जाने कुरा हुन्छ, नल र जुन वेस्ट हुन्छ त्यसलाई बाल्ने र त्यो बालेपछि पनि राइज भएर त्यो स्मोकको पार्टिकलहरू पनि हावामै आउने हुनाले चाहिँ यसले सिधै चाहिँ मानव स्वास्थ्यको लागि चाहिँ यो भनौँ न जोखिमको अवस्था हो भनेर चाहिँ भन्न सकिन्छ।
हजुर, मैले ज्ञान सरलाई चाहिँ कुरा गर्न चाहेँ। मैले प्रत्येक वर्ष हामी यो वायु प्रदूषणको प्राय सामना गरिरहन्छौँ। तपाईँले नीति निर्माणका कुराहरू पनि अगाडि बढाइरहेको कुरा गर्नुभयो। 10 वर्ष मैले सम्झेअनुसार 10 वर्ष अघि बनेको काठमाडौँ उपत्यका वायु प्रदूषण मापदण्ड जुन थियो त्यो 5-5 वर्षमा पुनरावलोकन गर्ने र यसलाई परिमार्जन गर्दै के कसरी अगाडि बढ्न सकिन्छ यसमा काम गर्ने बनिएको थियो। अझै यो समय नागेर 2 वर्ष थप भइसकेको छ, अहिलेसम्म पुनरावलोकन भइसकेको अवस्था छैन। देशभरमा यो वायु प्रदूषण गर्ने मापन गर्ने यन्त्रहरू पनि अधिकांश बिग्रिएको अवस्थामा छ। नीति निर्माणको कुराहरू हामी गर्छौँ, तर यो समस्या भइरहँदाखेरि हामी किन सुकिरहेका छौँ? नीति निर्माण गरेर मात्रै वायु प्रदूषण नियन्त्रण होला र सर?
यहाँले राखेको चासो चिन्तन चाहिँ अत्यन्त जायज छ। हामीले काठमाडौँ उपत्यकाको हकमा वायु प्रदूषण न्यूनीकरण गर्नको लागि काठमाडौँ उपत्यका वायु प्रदूषण नियन्त्रण कार्ययोजना चाहिँ 2076 सालमा चाहिँ 76को अन्तिमतिर चाहिँ यो कार्यान्वयनमा आएको अवस्था थियो र त्यसको विगत गएको वर्षदेखिबाट हामीले चाहिँ नियमित रूपमा चाहिँ त्यसको परिमार्जन र त्यसैको कार्यान्वयन हुन बाँकी रहेका महत्त्वपूर्ण विषयमा चाहिँ हामीले सम्बन्धित निकायको लागि त्यो कार्ययोजनामा चाहिँ विभिन्न 17-18वटा निकायहरूलाई कार्य जिम्मेवारी बाँडफाँड गरिएको थियो र त्यसमा अधिकांश जिम्मेवारीहरू वातावरण विभाग र वन तथा वातावरण मन्त्रालयलाई चाहिँ नीतिगत र समन्वयको जिम्मेवारी छ भने एक्सनमा जाने जिम्मेवारी अधिकांश चाहिँ यो प्रदूषण का जिम्मेवार सेक्टर उद्योग, यातायात र विकास निर्माणसँग सम्बन्धित र अनि ऊर्जा व्यवस्थापनसित सम्बन्धित निकायहरूलाई महत्त्वपूर्ण र जसको एक्टिभिटीको प्रभावले चाहिँ पोलिसी यो प्रदूषण न्यूनीकरण हुन सक्छ ती निकायमा नै महत्त्वपूर्ण एक्टिभिटी चाहिँ तत्त निकायमा छन् र त्यसका कतिपय एक्टिभिटिजहरू अझै पनि अद्यावधिक गर्नुपर्ने प्रकृतिका छन् र एक्सन प्लानकै पनि यहाँले कुरा गर्नुभयो। वास्तवमा कार्ययोजना पनि हामीले अहिले परिमार्जन गरेर अन्तिम चरणमा पुर्याउने अवस्थामा छौँ र अब यसको कार्यान्वयनको पक्षले भन्नुहुन्छ भने त्यसमा 137वटा एक्टिभिटिजहरू चाहिँ रहेका थिए, क्रियाकलापहरू जुन एक्सन भन्छौँ हामीले, ती एक्सनहरूको अधिकांश भार चाहिँ विकास निर्माणसँग सम्बन्धित, त्यसै गरी चाहिँ ऊर्जा व्यवस्थापनसित सम्बन्धित, त्यसै गरी सवारी साधनकासित सम्बन्धित र उद्योग र उद्योगजन्य प्रदूषण उत्सर्जनसँग न्यूनीकरण गर्ने विषयसँग सम्बन्धित अधिकांश थिए र तिनीहरूमा चाहिँ अझै पनि धेरै एक्टिभिटिजहरू तिनैमा काम गर्नुपर्ने अवस्था हामीसँग रहेको छ। किन भन्दा ती महत्त्वपूर्ण एक्टिभिटिजहरू हाम्रो कार्ययोजनाको 5 वर्षको लागि भए पनि ती एक्टिभिटिजहरू अझै पनि हामीलाई कार्यान्वयनमा लैजानै पर्ने बाध्यतामा छौँ र हामीले ती एक्टिभिटिजलाई पनि समावेश गर्दै नयाँ केही अबको फेरि 5 वर्षको लागि राख्ने गरी पनि अरू एक्टिभिटिजहरू पनि ल्याएका छौँ, राखेका छौँ र त्यो चाहिँ अब त्यसले अन्तिम स्वरूप पाउने अवस्थामा छ, पहिलो कुरा।
हुन्छ
र दोस्रो कुरा चाहिँ अघि डाक्टर साहबले पनि भन्नुभयो, यो प्रदूषण भन्ने विषय चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय विषय पनि हो अनि अलिकति मानव विकाससित सम्बन्धित एक्टिभिटिजहरू, सुख सुविधाका ऊर्जाका विषयहरूसित पनि सम्बन्धित भए र अलिकति चाहिँ यो अघि पनि मैले एकचोटि जोडेँ, प्राकृतिक र मौसमजन्य कुराहरू पनि यसमा धेरै महत्त्वपूर्ण कुरा हुन्छन्। हामीले के अरे जल तथा मौसम विज्ञान विभागसँग पनि नियमित रूपमा समन्वय गरिरहेका छौँ र यसको यो भनेको फेरि एउटा सर्कल पनि हो।
हुन्छ,
हामीले अलिकति बुझ्नुपर्ने कुरा, पोल्युसन 150देखि आज अहिलेको रूपमा हामीले हाम्रा स्टेसनहरूको देखाएको रिपोर्टहरू हेर्दाखेरि चाहिँ 170-72सम्म पनि पुगेको अवस्था हो र कुनै क्षणमा चाहिँ 200को नजिक पुगेको हाम्रो सरकारी स्टेसनहरूबाट देखिएको छ।
हजुर सर, हुन्छ
अलिकति निजी स्टेसनहरूबाट अलिकति त्यसमा 5-10को चाहिँ बढी पनि देखिन्छ।
हुन्छ, हामी यो कुराकानीलाई अन्य बुलेटिनहरूमा थप निरन्तरता दिनेछौँ।
त्यसमा चाहिँ हाम्रा स्टेसनहरू पनि यो उच्च प्राविधिक विषय भएको हुनाले यसमा पनि नियमित मर्मत सम्भारका कामहरू चाहिँ भइरहेको अवस्था हो।
हुन्छ सर, हस्, धन्यवाद। हजुर, हुन्छ। हामीसँग हुनुहुन्थ्यो जलवायु विज्ञ डाक्टर धर्म उप्रेती र वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदी। हामीले उहाँलाई अहिले काठमाडौँमा बढिरहेको प्रदूषण, वायु प्रदूषण यो कतिको अस्वस्थ गर्छ र कुन प्रकारको यो प्रदूषण हो भनेर विज्ञसँग र सरकारले के कसरी, विभागले के कसरी कदम चालिरहेको छ भनेर संक्षेपमा कुराकानी हामीले वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीसँग कुराकानी गऱ्यौँ।